प्रशासन जनताको हितमा भएर जनताहरूले परिवर्तन ल्याउन सके।
हजुर।
हाम्रो देशमा जहिलेसम्म प्रहरी र प्रशासन जनताको दुश्मनी साधेर ठुला ठालुको पावरवालाको मात्रै संरक्षण गरेर सर्वसाधारणलाई चाहिँ जो देशको हितमा छ नि, फेरि अहिले हेर्नुहोस् नेपालको हितमा बोल्ने जति सबैलाई फरक इस्यु बनाएर लगेर पक्रिएको छ।
हजुर।
म लगायत दुर्गा प्रसाई लगायत सबैलाई हेर्नुहोस्। अब हिजो आशिकालाई पनि उता मुद्दा लाग्यो अरे, कतापट्टि आशिका तामाङलाई पनि सुनिएको छ होइन।
हजुर। हजुर।
यसो गर्दै लानु भनेको अब हालिमुहाली उनीहरू होला, हाम्रो केही लाग्ने भयो त। त्यसमा चाहिँ विशेष गरेर साइबर ब्युरोले र प्रहरीले यही रोल खेलिदिन्छ भने कुनै नेपालीले पनि देश बचाउँला भनेर नचोर्नु नसोचौँ। हेर्नुहोस्, उनीहरूको मुटुभित्र जब राष्ट्रप्रेम बोलाउँछ, यो माटोको टिका लगाएका प्रहरी हुन् भने यी देश हितमा छन् भनेर हामीले देखेनौँ किन भनिदिन सक्दैन? मेरो प्रश्न त्यो गयो क्या अब। अनि थन्क्याइदिइहाल्ने थन्क्याइदिइहाल्ने देश कसले बचाउने? देशको अर्थतन्त्र खोल्ने होइन दुर्गा प्रसाईले। उसले बोलेको यति ठुलो बिजाउँछ भने यो देशको 35 खर्ब ऋण बोकेको जनतालाई कति बिजाएको होला? दुर्गा प्रसाई त्यसै बोले हो? जला सङ्ग्रौलासँग दुर्गा प्रसाईको के को कुटाकुटको दुश्मनी थियो र? पर्सनल मामलाले हो? राष्ट्रिय इस्यु आयो, त्यहाँ पनि पार्टी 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 फरक। आज उनीहरूको इन्टेन्सन के भयो त? एमाले काङ्ग्रेस माओवादीका दलालहरू सटक्क जोगिने, रासोपा र दुर्गा प्रसाईको टिमलाई झगडामा देखाउने बाहिर दुईटा टिम सिद्ध्याउने, उनीहरू जस्ता र तस्तै बच्ने नियति मात्रै हो यो।
हजुर।
अब अहिले तपाईँ हामी जति चिच्याए पनि उनीहरूलाई अलरेडी आदेश दिँदा के भनेर पक्राउ गराएछ, कति दिन थुन भनेको छ, अनि अब अदालतमा कति पेलाउनु हुने हो? एमाले सत्तामा भएका त्यसै पनि अदालत कहिल्यै स्वतन्त्र हुँदैन। मैले पटक पटक सुरुदेखि भनेको छु यो विषय हेर्नुहोस् है। अनि अर्को यो निर्भय बाबु प्रसाई र एकजना बोलेकोमा त अदालत त के को भनेको छ, म महेश बस्नेतको दाहिने हात हो, दीपक मल्होत्राको अदालत हो, के गर्छस् गर भनेको छ नि। भनेपछि उसले बोले अनुसार हो भने त अब दीपक मल्होत्राको अदालत हो भने त पटक पटक दुर्गा प्रसाईले नाम लिएको दीपक मल्होत्राका नेपालको अदालत हो भने दुर्गा प्रसाई कसरी छोडिने?
हजुर।
त्यो नेपालका न्यायाधीशहरूले बुझ्नु पर्यो कि सिधै अब दुर्गा प्रसाईलाई लामो इन्टेन्सनले अब दसैँको बिदाको मौका पारेर यहाँ थप्दै थप्दै लगेर थुन्यो भने नेपालका अदालत दीपक मल्होत्राका रहेछन्, मारवारीका रहेछन्, जो चाहिँ महेश बस्नेतको दाहिने हात हुँ भन्ने उसले निर्भय बाबु प्रसाईले बोलिसकेको छ।
हजुर।
अदालत सचेत भइदिनु पर्यो कि देश बिग्रिएर जनता आक्रोशित भएको छ, देश डुबेर जनता आक्रोशित भएको छ, कसैसँग निजी दुश्मनी साधेको छैन। देश डुबाउने नेताको विरुद्धमा बोल्न पाइँदैन भने अनि यो देश कसले जिम्मा लिने?
हजुर।
35 खर्ब ऋण देशलाई लागेको कि न्यायाधीशले फिर्ता दिनुहोस्, दुर्गा प्रसाईलाई निरन्तर थुनेर जाने भए प्रहरीले फिर्ता दिनुहोस्, साइबर ब्युरोले फिर्ता दिनुहोस्, देशको राज्य कोषमा भरिदिनुहोस्। होइन भने यहाँ म्याद थपी थपी बेला न्यायाधीशमा त उनीहरू त पापी हुँदा रहेछन्। मैले यसपालि विचार गरेँ, मलाई थुनेको बेलामा साइबर ब्युरोको मुद्दा लगाइदियो, मलाई पनि यिनीहरू छन् बाहिर पछाडि ब्याकफोर्सका शत्रुहरू भनेका महेश बस्नेतहरू नै टालेका छन्, हेर्नुहोस् खुला रूपले भन्ने मैले। तर के गरियो त्यहाँ? पहिलो दिन एक दिन म्याद थप्यो, भोलिपल्ट 3 दिन थप्यो। त्यो जनता आक्रोशित हुन्छन् भनेर थुमथुम्याउँदै थुमथुम्याउँदै म्याद थपेर बढाउँदै लाने हो, छोड्न होइन है। अनि अदालतले त मलाई पनि भोलिपल्ट नै 3 दिनमा अभियोग पत्र पेस्नु भनेर न्यायाधीशले साइबर ब्युरोलाई आदेश दिनुभएको थियो। साइबर ब्युरोको प्रहरीलाई कति दिनमा नछोड भने हुन्छ नि नेताहरूले, त्योभन्दा बाहेक प्रहरी बाहिर जानै सक्दैन हेर्नुहोस्। अनि अभियोग पत्र बनाइदिँदैन। एउटा फेसबुक स्ट्याटसको या दुई चार वाक्य बोलेको सुन्नुहोस्, एकछिन एकछिन म भनिसक्छु।
भनेको नेपाल प्रहरी देशको सेवा गर्न, जनताको सेवा गर्न, जनताको साथी भनेको भ्रष्टहरूलाई सलुट हान्ने मात्रै हो।
अलिकति यो कुरा पुरा संवेदनशील छ, बुझ्नुपर्छ कि
त्यसो भए आम नागरिकलाई चाहिँ जहिले पनि अप्ठ्यारो पार्छ नेपाल प्रहरी।
नेपालको प्रहरीलाई त अदालतभन्दा, अदालतको आदेशभन्दा, न्यायाधीशको आदेशभन्दा ठुलो नेताको आदेश हुँदो रहेछ नि त। अभियोग पत्रै पेशी दिँदैन हेर्नु होला, 27 दिन 28 दिन कति अभियोग पत्र पेशी दिँदैन।
हजुर।
माथिको नेताको आदेश त्यही हुन्छ, विदेशी व्यापारीको आदेश त्यही हुनसक्छ। मैले भोगिसकेको कुरा बोलेको छु, फेरि मलाई लगे म त्यही जवाब दिन्छु। न्यायाधीशले मलाई दोस्रो दिनमा 3 दिनमा अभियोग पत्र पेश गर्नुभन्दा 15 दिन अभियोग पत्र बनाइदिएन, अनि उनको इन्टेन्सन अलरेडी रेडिमेड भइसकेको हुन्छ। त्यही भएर जनता चुप लाग्नु हुँदैन। आज दुर्गा प्रसाईको आवाज भनेको।
सबैजना हुनुहुन्छ, यही देशको लागि बोल्नु भएको छ, देशको लागि म के गर्छु भनेर को छ? दुर्गा प्रसाई छ। अहिलेको सम्म कुन चाहिँ अभियन्ताले के चाहिँ गरेर म कुर्सी पायो, एकजना अभियन्ताले आफ्नो कुर्सीलाई मात्रै पावरफुल गर्यो होइन। दाइले चाहिँ एउटा पृथ्वीलाई धेरैलाई सेवा गर्नुभएको छ, आइदिनु होला, सपोर्ट गरिदिनु। आज यति धेरै राम्रो कार्यक्रम भएको, म यति खुसी छु होइन। भोलि पनि यसरी सबैजना आइदिनु होला, आमा बुवा दिदी बहिनी दाजुभाइहरू देशबाट विदेशबाट पनि आउन नसक्नेहरूले चाहिँ एउटा फेसबुकमा स्ट्याटस लेखेर पनि दाइलाई सपोर्ट गरिदिनु। यो सरकारलाई हामी जसरी हुन्छ चुनौती दिउँ कि आज यो सरकारले के गर्यो त? के अरे दुर्गा प्रसाईले हामी छु भन्दाखेरि केपी ओलीले भन्नु सक्यो म छु तपाईँहरूको लागि, जनताको लागि म छु भनेर एउटा भन्नु सक्यो? कति हाम्रो के अरे पोखरा जाँदाखेरि प्लेन दुर्घटना भएर मऱ्यो, केपी ओली बाले के गर्नु सक्यो? उहाँ त खालि राज्यलाई भड्काउने र फर्काउने बाहेक केही काम गर्नुभएको छैन नि त। त्यो कारणले गर्दाखेरि केपी ओली बालाई म भन्छु, तपाईँ मर्ने बेलामा एउटा राम्रो पुण्य काम गरेर जानुहोस् होला कि। आज शर्मिला वाइबाले बोल्दै जाँदाखेरि शर्मिला वाइबालाई तपाईँले टार्गेट पनि गर्नु होला। भोलि यही पुलिसधरि एमाले बोल्न थालेछ अहिले त, पुलिसै एमाले।
छ, टार्गेट गरी गरी हामीलाई समातिरहेको छ, हामीलाई धेरै नै पीडा भइरहेको छ होइन। दुर्गा दाई रिहाई होस् भन्ने हाम्रो चाहना हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.
यो सरकार हामीलाई चाहिँदैन, यो भ्रष्ट दमन सरकार चाहिँदैन, हामीलाई सङ्घीयता चाहिँदैन, हामीलाई कम्युनिस्ट चाहिँदैन, हामीलाई गणतन्त्र चाहिँदैन, हामीलाई चाहिने भनेको लोकतन्त्र हो। यो देशमा उद्योग कल कारखाना हो, शिक्षा स्वास्थ्य रोजगार हो, हामीलाई त्यो चाहिएको हो। हामीलाई कम्युनिस्ट बनाउँदा यी भ्रष्टहरू चाहिँदैन, यी दमन
केन्द्रीय संयोजक दुर्गा प्रसाईको बिना शर्त रिहाको माग गर्दै यति बेला सडक आन्दोलन आजबाट सुरु भएको छ।
तयार हुनुपर्छ साथीहरू, तयार हुनुपर्छ। आज यो देशमा 1 लाख रुपियाँ पैसा तपाईँको वित्तीय संस्थामा लियो भने 3 महिना तिरेन भनेदेखि तपाईँको कालो सूचीमा राखेर तपाईँको चाहिँ मान्छेलाई अनागरिक बनाउँदैछ। यो कुरा तपाईँलाई थाहा छ कि छैन? यो कुरा बुझ्नुहोस्। र यो नागरिक बचाउ महाअभियान भन्ने अभियान यो यदि रहेन र हामीले खबरदार गरेनौँ भने दुर्गा प्रसाईलाई षड्यन्त्र गरेर हस्पिटलमा धेरै षड्यन्त्र हुँदैछ। यो कुरा ध्यान गर्नुहोला साथीहरू, धेरै षड्यन्त्र हुँदैछ। र दुर्गा प्रसाई रहेनन् भने यो देशमा यो नेपालै रहँदैन, तपाईँ हामी रहन्नौँ। त्यसैले गर्दाखेरि यो दुर्गा प्रसाईको मात्रै सवाल होइन साथीहरू, यो 3.5 करोड नेपालीको भाग्य र भविष्यको कुराहरू छ साथीहरू। यो कुरा तपाईँले बुझ्नु जरुरी छ। आज म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु, आज 85 लाख रुपियाँ 85,000 पर पर्सन तपाईँको टाउकोमा ऋण छ। त्यो ऋण कसरी भयो तपाईँलाई थाहा छ? तपाईँले आज उधारो तेल हाल्नु भएको छ, उधारो औषधि उपचार गर्नु भएको छ, उधारो शिक्षा स्वास्थ्य लिनु भएको छ, तपाईँले उधारो के गर्नु भएको छ भने यी भ्रष्टहरू, नालायक तस्कर दलालका माफियाहरूले यिनीहरूका उपचारका नाममा, यिनीहरूका चाहिँ नातावाद कृपावादका नाममा र यिनीहरूका कार्यकर्ता भर्तीका नाममा यिनीहरूले चाहिँ करोडौँ करोड आज अरबौँ खरबौँ यो देशमा लोन ऋण बनाए र त्यो ऋणको ब्याज स्याज गरेर यिनीहरूलाई चुडी खेलमा झुन्ड्याउन तयार हुनुपर्छ साथीहरू। र अब समय धेरै छैन, समय धेरै छैन। हिजो यहाँ खिसी टिउरी गर्ने यी कम्युनिस्ट भनाउँदा र यी बामे जस्ता चोरहरूलाई लखेट्न धेरै दिन छैन। मङ्सिर 7सम्म पनि कुर्नु पर्ने जस्तो छैन, मङ्सिर 7सम्म पनि कुर्नु पर्ने जस्तो छैन। त्यसैले म के भन्न चाहन्छु भने यहाँ तपाईँको माडेहरूले अरबौँ अरब तपाईँको चाहिँ अरबौँ अरब खरबौँ खरब बिजुलीको बक्यौदा नतिर्दा हुने, तर एउटा सर्वसाधारण नेपाली हामीले चाहिँ हाम्रा घरमा जडान गरेको मिटर बक्समा 3 महिना मात्रै तिर्न ढिलो भयो भने हाम्रो लाइन काटिने। यो कति अन्याय छ साथीहरू, यो कति अन्याय छ, हो कि होइन भन्नुहोस् तपाईँहरू, हो कि होइन भन्नुहोस् साथीहरू। आज तपाईँसँग शिक्षा स्वास्थ्य रोजगारको लागि तपाईँको पहुँच छ, तपाईँसँग पावर छ, तपाईँसँग चाहिँ पैसा छ भने शिक्षा पाउनुहुन्छ, तपाईँले स्वास्थ्य पाउनुहुन्छ। आज महँगी कति छ हेर्नुहोस्, शेरबहादुर देउवाको श्रीमती आर्जु देउवा राणा अहिले पनि मन्त्री छिन्, भर्खर विदेशतिर सैर गरेर आइन् होला होइन। तिनको युनियन्स भन्ने स्कुलमा एउटा बच्चाको महिनाको 45,000 रुपियाँ फिस छ, एउटा कर्मचारीको यही हिसाब हुन्छ, सोध्नुहोस् उहाँको तलब कति रहेछ। यहाँ सुरक्षाकर्मीलाई त्यत्तिकै समस्या छ, यहाँ तपाईँको चाहिँ मजदुरलाई त्यत्तिकै समस्या छ, किसानले समयमा मल बिउ बिजन पाउँदैन त्यत्तिकै समस्या छ, वैदेशिक रोजगारमा गएका साथीहरूको त्यत्तिकै समस्या हुने समस्यै समस्याले ग्रस्त बनाएको यो मुलुकमा अब कम्युनिस्टहरूलाई यदि लखेट्न सकिएन, भ्रष्ट दलाल माफियाहरूलाई यहाँबाट लखेट्न सकिएन भने तपाईँ हाम्रो भाग्य र भविष्य उज्जवल छैन साथीहरू। त्यसले गर्दा यो आन्दोलन तपाईँले सहभागी गर्नुपर्छ। र म भन्न चाहन्छु भोलिको आन्दोलन अझै हामी सशक्त रूपमा लाखौँ लाख मान्छेहरू यहाँ सडकमा उतारेर भोलिको हाम्रो आन्दोलन हामीले आजसम्म चौथो दिन माइती घर मण्डलमा गऱ्यौँ र भोलिको आन्दोलन हामीले चाहिँ रत्न पार्क शान्ति बाटिकाबाट हामी
त्यतिको भनिनुहुन्छ सर, त्यतिको भनिनुहुन्छ, सुन्छ सुन्छ, त्यतिको भनिनु सुन्छ।
भोलि हामी 12:30 बजे, 12:30 बजे 12:30 बजे हामी शान्ति बाटिका रत्न पार्कमा भेला भएर त्यहाँबाट हामी चाहिँ र्याली गरेर पुतली सडक, त्यहाँबाट शहीद गेट, वीर हस्पिटल चाहिँ हाम्रो केन्द्रीय समितिले राखेको छ, त्यहाँबाट हामी चाहिँ फेरि शान्ति बाटिकामै आएर एउटा चाहिँ यस्तै कोर्समा गरेर हाम्रो।
भोलि कार्यक्रम समापन हुनेछ र पर्सिदेखि हामीले 24 घन्टाको अल्टिमेटम दिएको छ। 24 घन्टाभित्र हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाई, जो हाम्रो 3.5 करोड नेपाली जनताको मुटुको ढुकढुकीलाई छोडेन भनेदेखि हामी मर्नलाई तयार हुनुपर्छ भन्दै आजको यो कोर्ट सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। भोलि 12:30 बजे रत्न पार्क शान्ति बाटिका भन्दै आजको कार्यक्रम यही समापन हुन्छ र केही साथीहरूले यहाँ बोल्ने जिज्ञासा राख्नु भएको छ र यो कार्यक्रम घोषणा के अरे सम्पन्न भइसकेको कारणले गर्दाखेरि अब भोलि उहाँहरूलाई वक्ताको रूपमा राखिनेछ भन्दै आज साथीहरू थाक्नु पनि भएको छ है र सशक्त रूपमा भोलि तपाईँहरू निस्किनु होला। धन्यवाद।
हेलो हेलो, भोलिको कार्यक्रम फिक्स टाइममा हुनुपर्छ है। यो धेरै टाइम लस भयो भनेदेखि हामी पहिला आएकाहरूलाई फेरि धेरै पत्ता लाग्छ, त्यसकारण ठिक टाइममा गर्नुपर्छ, ठिक टाइममा आइदिनु होला। यो कुरा अब यहाँहरूले जानकारी पाइसक्नु भएको हो। अब तपाईँहरूले सबैले चाहिँ आफू आफूले चाहिँ विचार गर्न सक्ने मान्छेहरूलाई दिएर यो कार्यक्रमलाई एकदम।
राष्ट्र राष्ट्रियता धर्म सुरक्षित तथा नागरिक बचाउ अभियानका केन्द्रीय संयोजकलाई गिरफ्तारी गरेपछि यति बेला नागरिक बचाउ अभियानका अभियन्ताहरू सडक आन्दोलनमा निस्केको छ र आजबाट केन्द्रीय स्तरको आन्दोलनहरू सुरु भएको अवस्था छ। यदि बिना शर्त रिहाई नगरे भोलिबाट यस आन्दोलन थप सशक्त रूपमा अगाडि बढ्ने घोषणा गरेका छन्। ए, पानी खानु।
दुर्गा प्रसाई जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई रिहा गर, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई गिरफ्तार गरिसकेपछि बिना शर्त रिहाईको लागि यति बेला सडक आन्दोलन भइरहेको छ। बिना शर्त रिहाईको माग गर्दै यति बेला प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहनु भएको छ।
यसपालिको हैजाले यसपालिको हैजाले यसपालिको हैजा, यसपालिको हैजा, यसपालिको हैजा। कार्यघाटले के भन्छ?
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
भविष्यले के भन्छ? इतिहासले के भन्छ? इतिहासले के भन्छ? इतिहासले के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई।
नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद।
इतिहासले के भन्छ? इतिहासले के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
बिस्तारै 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 आउने, बिस्तारै आउने, बिस्तारै आउने, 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 अगाडि सर्ने, अगाडि सर्ने, अगाडि सर्ने। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? दुर्गा प्रसाईले भन्छ। दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई रिहाई गर। दुर्गा प्रसाई रिहाई। दुर्गा प्रसाई रिहाई गर। दुर्गा प्रसाई रिहाई गर। भ्रष्टाचारीलाई कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर। निकम्मा सरकार मुर्दाबाद। निकम्मा सरकार मुर्दाबाद। निकम्मा सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। केपी तेरो पाराले। केपी तेरो पाराले। केपी तेरो पाराले। खुकुरीले। दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। झुटो मुद्दा फिर्ता गर। झुटो मुद्दा फिर्ता गर। झुटो मुद्दा फिर्ता गर। मान्छेले के भन्छ? गरिब जनता के भन्छ? गरिब जनता के भन्छ? गरिब जनता के भन्छ?